पुग्दाखेरि त रुक्मिणीको दाजु, त्यो जुन रुक्मिणीलाई छुटाउन खोज्दै थियो नि, रुक्मी नाम गरेको दाजु, हिजो कथामा सुन्नुभयो, त्यही छुटाउन खोज्ने रुक्मी नाम गरेको दाजु बहिनीलाई छुटाउन सकिन कृष्णसँग भने मेरो राज्यमा फर्केर आउँदिनँ, पूर्वमा गएर बस्छु भन्थ्यो, पूर्वमा गएर बसेको थियो, त्यही रुक्मी पो रहेछ। राम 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 राम, यो त मामा हो, मामाकी छोरीसँग विवाह गर्नु हुँदैन भन्नुभयो भगवानले। किन रुक्मिणीको दाजु रुक्मी पूर्व देशमा गएर बसेको थियो अनि छोरी जन्माएछ, त्यो छोरी चाहिँ आज कोसँग विवाह गर्छु भन्छ त भन्दा भगवान कृष्ण र रुक्मिणीका छोरासँग। लो हुँदैन, यो त मामा हो, मामाकी कन्यासँग विवाह गर्नु हुँदैन भनेर भगवानले भन्नुभयो। अनि अब यसले भन्यो होइन होइन, मैले त योसँग प्रेम गरेको छु, तसर्थ विवाह गर्छु भनेर जिद्दी गर्न थाल्यो। भगवानले भन्नुभयो लो त्यसो भएदेखि राजालाई दोष लाग्दैन भनेर यिनीहरूले विवाह सम्पन्न गरे। श्री हरि भगवानको। तसर्थ के परम्परा हो त भन्दा हाम्रो आर्य परम्परा हो। सुन्नुहोस् है, दक्षिण भारतीयहरूको द्रविड परम्परा हो। हाम्रो परम्परामा सबै परम्परामा एउटा एउटा दोष छ, त्यो दोषको यसो चर्चा गरेर अगाडि बढिहाल्छु म। दक्षिणको परम्परा, दक्षिणको द्रविड परम्पराको दोष के हो त भन्दा उनीहरू चाहिँ के गर्छन्, मामाकी छोरीसँग विवाह गर्छन्। ब्राह्मण भए पनि क्षेत्री भए पनि जो जो भए पनि सबैले के गर्छन्, मामाकी कन्याका साथमा विवाह गर्दछन्। ल हेर्नुहोस् है, दक्षिणको परम्पराको दोष यो भने हाम्रो उत्तरको परम्पराको दोष के हो त? ब्राह्मण आदिको उच्च कुलीन परम्पराको दोष के हो त भन्दा हाम्रो दोष भनेको दक्षिणमा चाहिँ मामाकै छोरीसँग बिहे गर्छन्, हाम्रो दोष भनेको चाहिँ ब्राह्मण के गर्छन्, मांस भक्षण गर्छन्। श्री हरि भगवानको उत्तरे मांस भक्षणम, उत्तरका ब्राह्मणहरू मांस भक्षण गर्छन्। अरू सबैले गरे पनि केही छैन, ब्राह्मणले मांस भक्षण गर्न हुँदैन। त्यसै गरी पश्चिममा पूर्वमा अरू सबै दोष छ, छोड्नुहोस्। श्री हरि भगवानको सबैको दोष छ। उत्तरका ब्राह्मणहरूले के गर्छन्, मांस भक्षण गर्छन्। दक्षिणका ब्राह्मण राम राम मामाकी छोरीसँग विवाह गर्नुहुन्छ, मामाकी छोरीसँग विवाह गर्न हुँदैन। त्यसो गर्दा परम्परा गोत्र कसरी चल्यो, कहाँ गयो, सारा ध्वस्त भएन। तर उहाँहरू के गर्नुहुन्छ, त्यसो गर्नुहुन्छ, हामी यसो गर्छौँ, यो दोष हो भन्नुभयो। भगवान कृष्णले मामाकी छोरीसँग छोरालाई विवाह गराएको भएको कारणले गर्दाखेरि त्यो परम्परा चलेर आयो। लु विवाह गरौँ। अब विवाह गर्न राजी भए। विवाह गर्न राजी हुने बित्तिकै बेहुला र बेहुलीको विवाह भयो। भगवानका पुत्रको र रुक्मीकी छोरीको विवाह हुन सुरु भयो। अनि यसो रुक्मीले हेऱ्यो, ए यो कृष्ण आएछ, यो मेरो सम्धि हुन आएको होइन, ठिक छ, यसले उतिखेर मेरी बहिनीलाई हरण गरेर लिएर गएको थियो र मेरो त्यत्रो बेइज्जत गरेको थियो, आज बल्ल मेरा फेला परेछ, यसलाई अब म बेइज्जत गर्छु भन्ने विचार गरेर रुक्मी गयो भगवानका छेउमा। अनि हुन त सम्धि हुन आँटेको पनि छ, यता दुईटा नाता, यता सम्धि हुन आँटेको छ श्री हरि भगवानको। भगवानलाई गएर भन्यो कृष्णलाई, हे कृष्ण के भो रुक्मीज्यू, लु हिँड जुवा खेल्नुपर्छ, बेहुलो र बेहुली विवाह गर्छन्, हामी के गरेर बस्नु, जाउँ जुवा खेल्नुपर्छ। भगवानले भन्नुभयो जुवा खेल्नु हुँदैन, जुवा खेल्दिनँ म भनेर भगवानले भन्ने बित्तिकै त किन खेल्थिस् त जुवा, त राजा होस् र जुवा खेल्छस् त, वन शैल निवासिन, तँलाई आफ्नो जाति त थाहा छैन, कहिले मेरो बाबु वसुदेव हो भन्छस्, कहिले मेरो नन्द बाबा हो भन्छस्, बाबु आमा पनि थाहा छैन तँलाई, कहिले देवकी हो भन्छस्, कहिले यशोदा हो भन्छस्, तेरो कुल पनि थाहा छैन, जाति पनि थाहा छैन, परम्परा पनि थाहा छैन, अनि तँलाई के को जुवा खेल्न आउँछ र खेल्छस्? जुवा खेल्ने भनेको राजाले हो, हामी जस्ता राजाले भनेर भगवानलाई भन्यो। भगवान लाजले भुतुक्क हुनुभयो। श्री हरि भगवान, बडा महाभारतको कथा यहाँ जोडिएर आयो हेर्नुहोस्। लाजले भुतुक्क हुनुभयो। राम राम सम्धिजीले भन्नु भने के भन्दैछन् सम्धिजी, त राजा होइनस्, त वन शैल निवासिन, जङ्गलमा बस्नेवाला, त वन भनेको जङ्गल, शैल भनेको पहाड, पहाडमा बस्नेवाला, जङ्गलमा बस्नेवाला, तँलाई किन जुवा खेल्न आउँथ्यो भनेर भगवानलाई गाली गर्यो। अनि भगवानले दाजुतर्फ फर्केर भन्नुभयो, आफ्ना दाजुतर्फ, दाजु तपाईँ त जुवा खेल्नुहुन्थ्यो नि, हेर्नुहोस् लाज त बचाउनु पर्यो, यो त राजा होइन, जुवा खेल्न आउँदैन भन्दैछन् सम्धिले, लु जानुहोस् जुवा खेल्न भनेर बलरामजीलाई भगवानले भन्नुभयो। अनि बलरामजीलाई यति भन्ने बित्तिकै बलरामजी महाराज जुवा खेल्नका लागि भनेर जानुभयो। सम्धि सम्धिका बिचमा जुवा सुरु भयो। भगवान त खेल्नु भएन, अब जुवामा हान्दै गए। अब बलरामजीले कहिले जुवा खेलेको थिएन, कौडा कसरी हान्ने, कता कसले जित्छ कसले हार्छ, मैले जितेँ भन्छ सोरिहाल्छ, फेरि यसो हानो मैले जितेँ खबरदार भन्छ सोरिहाल्छ, जितेँ जितेँ मैले जितेँ गर्छ त्यतिखेर। अब हारेको हारे हारेको हारे बलरामजी महाराज रातो पिरो हुनुभयो। राम राम के हेर, यसलाई किन आउँथ्यो पहाडे वनशैल निवासी जङ्गली यिनीहरूलाई किन जुवा खेल्न आउँथ्यो भनेर भन्नुसम्म भने बलरामजी महाराज रातो पिरो हुनुभयो। हारेको हारे हारेको हारे मैले जितेँ भन्छ सोरिहाल्छ।
अब त जित्दै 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 देश देशका राजाहरू आएका थिए। दुष्ट र अब दुष्ट थियो रुक्मी, दुष्टको सङ्ग दुष्टले गरेको दुष्ट राजाहरू आएका थिए। भगवानलाई र बलरामजीलाई हेरेर हा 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 गरेर हाँसे, हेर यिनीहरूलाई किन आउँथ्यो जुवा खेल्न, यिनीहरू जङ्गलमा गाई चराउँदै ठिक्क भयो राजा हुँ भन्छन्, आफ्नो शक्तिले राजा हुँ भन्नेवाला व्यक्ति आज बल्ल चिनियो, राजाको छोरो भए त जुवा खेलिहाल्थ्यो नि भनेर बलरामजीको हृदयलाई विक्षिप्त बनाएर गाली गर्न थाले। अनि बलरामजीले भन्नुभयो, यति लाज भएर जुवा खेल्नुभन्दा बरु खेल्दिनँ, हे सम्धिज्यूहरू तपाईँहरू राजा हामी गोठाला, म जुवा खेल्दिनँ, छोड्नुहोस् मलाई जुवा खेल्नु छैन भन्दा अन्तिम त खेल, तिमीले सुनको सिक्री लाएको रहेछ, त्यही सुनको सिक्री फुकालेर जुवामा हाल भनेर भन्यो यो रुक्मीले। अनि बलरामजीले सुनको सिक्री फुकालेर जुवामा राखेको त मैले जितेँ भनेर तान्दै थियो। आकाशवाणी भयो, खबरदार यसपल्ट बलरामजीले जिते भनेर आकाशवाणीले भनिदियो। बलरामजीलाई क्रोध आयो, ओठ फटफट पारेर पख तिमीहरूले जित्यौ भनेर हलो र मुसल लिएर सारा राजाहरूलाई काट्न थाले। अब हलो घुमाउँदै थिए, घुम्दै गरेको हलाको फाली गएर सम्धिका घाँटीमा पनि लागिगयो। सम्धिको घाटाको उछिटिएर उपर श्री हरि भगवानको राम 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 राम। अब त यो रुक्मी त को हो त भन्दा रुक्मिणीको दाजु पनि हो, भगवानको सम्धि पनि हो, दुईटा नाता। अब त रुक्मिणी देवी दाजुको टाउको उपर अब छिट्टीको, रुक्मिणी देवी दौडेको दौडे दौडेको दौडे आएर कृष्णलाई, हे कृष्ण के भो देवी, तिम्रा दाजुले मेरा दाजु काटे भन्न थाल्नुभयो। भगवानले विचार गर्नुभयो यहाँ बस्नु ठिक छैन भनेर सारा छोरा बुहारी सारा सबैलाई लिएर भगवान द्वारिका प्रस्थान गर्नुभयो। श्री द्वारिकाधीश भगवानको। यसरी भगवानले दिव्य लीलाहरू गर्नुभयो। एक दिनको कुरा हो, भगवान श्रीकृष्णका राज्यमा दरबारमा एउटा यादव थियो, त्यो यादवको नाम थियो सत्राजित यादव। त्यो सत्राजित नाम गरेको यादवले के गर्यो, सूर्यको तपस्या गर्यो र सूर्यको तपस्या गरेर एउटा मणि प्राप्त गर्यो। सूर्यले यसलाई एउटा मणि दिनुभयो। अनि त्यो मणि चाहिँ कस्तो छ त भन्दाखेरि त्यो मणि लगेर फलाममा छुवाउने हो भने दिनको 32 मन फलाम सुन बन्छ। हेर्नुहोस्, मणि लगेर फलाममा छुवाउने बित्तिकै दिनको 32 मन फलाम सुन बन्छ। 8 भार भनेको 32 मन, 8 चौका 32, 32 मन फलाम त सुन बन्छ। तर यसलाई के गर्नुपर्छ, 16 घन्टा पहिले पूजा गर्नुपर्छ बसेर। 4 प्रहरमा आधी आधी समय, प्रत्येक 4 प्रहरको आधी आधी समय पूजा गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि सत्राजितले मणि प्राप्त गर्यो। अब त क्वचिन मासान केही महिना भएको थियो, सत्राजितले सुनै सुनको 3 तले घर बनायो। भगवानले थाहा पाउनुभयो, सारा द्वारकावासीहरूले थाहा पाए सत्राजितले 3 तले घर बनायो भनिसकेपछि राजालाई प्रजाले धन कहाँबाट बटुल्यो भन्ने जानकारी हुन आवश्यक छ। भगवान श्रीहरि सिधै जानुभयो रात्रिकालमा, दिउँसो किन सोध्नु यिनलाई, यी मेरा काका पनि पर्छन्, दिउँसो सोध्दिनँ राति गएर सोध्छु भनेर सत्राजितलाई गएर भगवानले हात जोडेर, काका के भयो कृष्ण किन आइस, काका यत्रो 3 तले सुनको घर बनाउनु भयो, कहाँबाट आयो पैसा भन्दाखेरि भन्दिनँ म भन्यो यसले। होइन तपाईँले भन्नै पर्छ, किनकि म राजा हुँ, द्वारिकाको राजा, द्वारिकाको मालिक नै मै हुँ। राजसिंहासनमा त भगवान बस्नु भएको थिएन, तर द्वारिकाको मालिक मै हुँ। तसर्थ द्वारिकाको मालिक म भएकोले गर्दा कहाँबाट आयो यो सुन, यत्रो 3 तले घर बनाउने सुन भन्नुहोस् भनेर भगवानले सोद्धा अनि यसले भन्यो मैले सूर्यको तपस्या गरेर एउटा मणि पाएको छु, कृष्ण कसैलाई नभन्नु, त्यो मणिले दिनको 32 मन सुन दिन्छ। भगवानले भन्नुभयो किन कसलाई भन्नु परेको छ र? तर काका त्यो मणि मलाई पनि दिनुहोस् न, मेरा प्रजा भोकले मरे, मलाई एक वर्षका लागि दिनुहोस्, फेरि त्यो मणि तपाईँ नै लिनु, दिनको 32 मन सुन बनाउँछु, 365 गुणा 32 कति हुन्छ, थोरै सुन हुन्छ, अनि त्यही सुनले मेरो परिवार पाल्छु भनेर भगवानले भन्नुभयो। तपस्या गर्ने म सुन लिने त हुँदैन, दिन्न भन्यो। भगवानले अब सुन दिन्न भनेर भनिसकेपछि दिन्न भने प्रजाले दिन्न भन्छ भने राजाले के गर्नु भनेर हुन्छ भनेर भगवान द्वारिकानाथ आफ्नो महलतर्फ लाग्नुभयो। भोलिपल्ट के भयो, प्रातःकालमा सत्राजितको भाइ आयो, प्रसेन नाम थियो, यदुवंशी यादव थियो, प्रसेन नाम गरेको यादव, श्री हरि भगवानको। यो प्रसेन नाम गरेको यादवले आएर दाजु भनेर चरण स्पर्श गर्यो। दाजुले भाइलाई भने के भयो भाइ? दाजु यो मणि मलाई दिनुहोस् न। राम राम किन चाहियो तँलाई, जति सुन चाहिन्छ लैजा, मणि लाने काम छैन भन्नुभयो दाजुले भाइलाई। भन्दाखेरि भाइले भन्यो दाजु तपाईँ मात्रै धनी भएर हिँड्नुहुन्छ, मलाई पनि दिनुहोस् न मणि, के गर्छस्, घाँटीमा लाएर माला बनाएर घुम्छु टल्काउँदै भन्छ यो। अनि यति भनिसकेपछि अब दाजुले भाइलाई प्रेम गरे, भन्छ एक दिनका लागि घाँटीमा लाउन मागिरहेछ यसले, दिनु पर्यो भनेर सत्राजितले प्रसेनलाई मणि दिए, लैजा घाँटीमा बाँधेर घुम्नु। अब घाँटीमा माला बनाएर मणि लिएर गहना लगाएर सुन लगाएर कहाँ जानुपर्छ, सहर जानुपर्छ। हेर्नुहोस्, सहर प्रवेश गर्नुपर्छ, जङ्गल प्रवेश गर्नु हुँदैन।
टलटल टल्किने मणिको माला लगाएर जङ्गलतिर घुम्न गयो श्री हरि भगवानको। यता के भएको छ, अघिल्ला दिन कृष्णले मणि पनि मागेको छ। हेर्नुहोस्, अघिल्ला दिन कृष्णले मणि मलाई दिनु भनेर मागेको छ। भोलिपल्ट भाइ आएर मणि घाँटीमा बाँधेर गयो त जङ्गलतिर घुम्न। अब भाइ जङ्गल घुम्न गएको छ, बेलुका ल्याएर दिउँला है दाजु भन्थ्यो। सूर्य अस्त भए आएन, एक दिन भयो आएन, दुई दिन भयो आएन, भाइ त आउँदैन। ओह, कृष्ण चोर थियो, चोर हो यो, यसले मणि मागेको थियो, अब त मेरा भाइलाई अपहरण गरेर लुकाइगयो या मार्यो र मणि आफूले लिएर भागो, यो लुकिरहेछ अथवा मणि लुकायो भनेर सत्राजितलाई खटपटी भयो। अनि आफ्नै श्रीमतीलाई गएर देवी कृष्णले मणि चोरो भनेर सत्राजितले श्रीमतीलाई सुनाए। श्रीमतीले अरूलाई सुनाइन गर्दा गर्दै सारा द्वारिकावासीले भगवानलाई चोर भने। श्री द्वारिकानाथ भगवानको, भगवानलाई सबैले चोर भने। अनि रुक्मणी देवीले सुन्नुभयो एक दिन, कृष्णले मणि चोरे, कृष्णले मणि चोरे, कृष्णले मणि चोरे भन्दा भन्दा रुक्मणीले सुन्नुभयो। रुक्मणीलाई खुल्दुली भयो, कसलाई सुनाउनु कसलाई सुनाउनु भनेर बिर्सेर कृष्णलाई नै तिमीले मणि चोर्यौ श्री हरि भगवानको। भगवानले भन्नुभयो देवी के भन्यौ तिमीले, फेरि भन, तिमीले मणि चोर्यौ, सारा द्वारिकावासीले तिमीलाई चोर भन्दैछन्। भगवानले भन्नुभयो त्यसो भए ठिकै छ, अब तिनै काकालाई गएर झार्नुपर्छ भनेर, काका मैले मणि चोरेको तपाईँले देख्नुभयो, मागेको पो थिएँ त मैले तपाईँसँग, चोरेको त होइन भन्दाखेरि कृष्ण अघिल्ला दिन तैँले मागिस्, भोलिपल्ट मेरो भाइ हरायो, दालमा कालो छ, चोर त योस् भन्छ। ल ठिकै छ, त्यसो भन्छौ भने के उपाय छ त भन्दाखेरि अनि भगवानले भन्नुभयो तिम्रो मणि खोज्न म जान्छु। सर्वसामर्थ्य ईश्वर परमात्मा भगवान हुनुहुन्थ्यो। तिम्रो मणि खोज्न म जान्छु काका भनी त गयो, अब चोर भनेर भनी गयो, मणि त खोज्नुपर्छ। अनि भगवानले भन्नुभयो कहाँ गयो त, कसले लगेको थियो त मणि भन्दा भाइले लगेको थियो, घाँटीमा माला लाएर जङ्गल घुम्न जान्छु भन्थ्यो। ल जाउँ। भगवान द्वारिकानाथ प्रभु घोडामा चढेर जङ्गलतर्फ प्रवेश गर्नुभयो। श्री द्वारिकाधीश सरकारको यो भागवतको कथा हो। हेर्नुहोस् कथा कस्तो हो त भन्दा, कथा भनेको के हो त भन्दा कम कृष्णम स्तम स्थापयति इति कथा। 20 वर्ष भयो मैले पुराण भनेको, हेर्नुहोस् 20 वर्ष हुँदै गर्दाखेरि हामीले आरोह अवरोह कस्तो त भन्दा कथामा कहिले बाहिरका कथा मात्रै भन्ने, कहिले उदाहरण मात्रै भन्ने, कहिले वेदान्तका कथा मात्रै भन्ने, कति देख्यौँ कति देख्यौँ। तर अहिले के आयो त भन्दाखेरि जो व्यक्ति वास्तवमा भागवतको कथा वाचन गर्न सक्छ त्यो व्यक्ति परै उपर चिनियो श्री हरि भगवानको। तसर्थ यजमानले हामीलाई पुराण भन्नु, भागवतको कथा सुनाउनु, भागवत सुनाउनु है गुरु भनेको कारणले गर्दा यहाँ हजुरहरूलाई भागवत सुनाउँदैछु। कृष्णचन्द्र भगवानको यसरी वर्णन गरेको छ, भागवतको कथा हो। अब भगवान द्वारिकानाथ प्रभु घोडामा बस्नुभयो र घोडामा बसेर भगवान साथमा अरू सेनाहरूलाई पनि साथमा लिनुभयो र सेनालाई साथमा लिएर भगवान सिधै जङ्गल प्रवेश गर्नुभयो। जङ्गलमा जानुभएको घोडा मरेको देखियो, किन घोडामा चढेर गएको थियो यो, घोडा मरेको देखियो। लो अगाडि बढौँ, अगाडि बढ्दै जाँदा प्रसेन मरेको देखियो। ल प्रसेनलाई पनि मारेर मणि कसरी लिएर गएछ। अगाडि धुलाका पैताला, धुलामा रगत लागेको सुकेको धुलो हेर्दै हेर्दै जाँदाखेरि अगाडि जाँदाखेरि सिंह मरेको देखियो। यसको मतलब सिंहलाई र प्रसेनलाई, घोडालाई र प्रसेनलाई सिंहले मार्यो र सिंह पनि मरेको देखियो भन्दा सिंहभन्दा पनि बलियो चिजले यो मणि लिएर गयो। ती पैतालाहरू पत्ता लगाउँदै लगाउँदै भगवान जानुभएको त त्यो पैताला त एउटा गुफाभित्र गएर छिर्यो। सारा यदुवंशीहरू साथमा गएका थिए। भगवानको द्वारिकाको प्रधान सेनापति कृतवर्मा नाम गरेको यादव थियो, प्रधान सेनापति थियो, सेनाको प्रमुख थियो। यो निकै बलियो थियो, यो पनि सँगसँगै गएको थियो। यसको बललाई पनि झार्न चाहनुहुन्थ्यो भगवान, किन निकै बलियो थियो यो। तर भगवान यसले मानेन, यो पल्ट यसपटक मानेन। भगवानले भन्नुभयो हे कृतवर्मा सेनापति, भित्र मणि छ, कोही वीर व्यक्ति भित्र बसेको छ, त्योसँग युद्ध गरेर युद्ध जितेर मणि लिएर आऊ। कृष्ण म जान्न भन्यो यसले। बलरामजीलाई भनेको, बलरामजी पनि तै जा लाला कन्हैया, म त जान्न भन्नुभयो बलरामजीले। अनि भगवानले सबैलाई भन्नुभयो तिमीहरू यहाँ बस्दै गर्नु, 10 दिनसम्म म फर्केर आइन भने 11 दिनको दिन सूर्य अस्त हुने बित्तिकै तिमीहरू कृष्ण छैन यो संसारमा भनेर फर्केर जानु भनेर भगवानले भन्नुभयो। राम राम कन्हैया त के बोल्दैछस्, तँलाई पनि यस्तो हुनसक्छ कहीँ, कस्तो चाहिँ वीर होला त्यहाँभित्र। किन भगवान शङ्का गराउन चाहनुहुन्थ्यो यिनीहरूलाई। शङ्का गराउन चाहनु भएको ईश्वरको स्वभाव के हो, जीवलाई शङ्का गराइदिनु, होइन भगवान छैन भन्नु, बार बार भगवान छैन भन्नु। तर वेदान्तले के भन्नुहुन्छ, छैन भन्ने बित्तिकै छ हुन्छ। हेर्नुहोस्, छैन भन्नै भएन, कहाँ छैन भन्ने बित्तिकै शङ्का भइगयो, छ भनौँ न्यायले, छैन भन्नु भएन श्री हरि भगवानको। तसर्थ यहाँ यिनीहरूलाई शङ्का गराउन मन थियो भगवानलाई। 11 दिनको दिन प्रातःकालमा के गर्नु, सूर्योदय भयो भन्ने बित्तिकै तिमीहरू फर्केर जानु, यो कृष्ण छैन संसारमा भनेर बुझ्नु भनेर भगवानले भन्नुभएको थियो। आज भगवान द्वारिकानाथ प्रभु गुफाभित्र प्रवेश गर्नुभयो। गुफामा जाने बित्तिकै एउटी भालुकी छोरी रहेछ। त्यो भालुकी छोरी मणि हातमा लिएर खेल्दैछ। अनि मणिले पुरै गुफा उज्यालो भएको थियो। जब भगवानको आभा, भगवानको कान्ति, भगवानको तेज गुफामा प्रवेश गर्यो, मणिको तेज फिक्का भयो। अनि यो भालुकी छोरीले यसो हेरे कि द्वारिकानाथ प्रभुलाई, भगवान श्रीहरिलाई देखि च्या गरेर चिच्याई। अनि यसको बाबु थियो जाम्बवन्त नाम गरेको भालु, भगवान रामको सेनापति थियो। यो रामका अवतारमा, रामलीलामा जामवन्त नाम गरेको भालु थियो, भगवान रामको सेनापति थियो। अनि यही जामवन्त नाम गरेको भालुले च्या च्या गरेर चिच्याउँदै दौडेर आयो, छोरी किन चिच्याइ भनेर। आएर हेर्दा भगवान कृष्णलाई देखियो। पख्नुहोस् न, मेरो परिचय लिनुहोस्, मलाई चिन्नुहोस्, म को हुँ भनेर भगवान भन्दै हुनुहुन्छ। भालु गएर, बडा यो रिसाउने प्राणी हो, छुच्चो प्राणी हो भालु। भालुले गएर भगवानका कुरा सुनेन, सिधै गएर भगवानलाई आक्रमण गर्यो। अब मुड्का मुड्की सुरु भयो। एक मुड्की भगवान हान्नुहुन्छ, अर्को मुड्की भालुले हान्छ। युद्ध गर्दै गए, युद्ध गर्दै गए, युद्ध गर्दै गए, दिन बित्दै गयो। हेर्दा हेर्दै बाहिर यादवहरूलाई भनेको छ, यादवहरू हो, 10 दिन बितेर 11 दिनको दिन सूर्योदय भयो भने तिमीहरू नबस्नु, यो कृष्ण संसारमा छैन भन्ने बुझ्नु, फर्केर जानु भनेर भगवानले यिनीहरूको मनमा शङ्का हालिदिनु भएको थियो। 10 दिनको रात्रि भइसकेपछि सारा द्वारिका यादवहरू, जति पनि यादवहरू गुफामा बाहिर खडा भएका थिए, मनमा शङ्का गर्न थाले, राम राम कृष्ण आउँछ कि, कृष्ण आउँछ कि। सूर्योदय भयो तर कृष्ण फर्केर आउनु भएन। किन समय यस्तो बलवान छ कि, समय यस्तो बलवान छ कि त्यो समय त आउँछ। हेर्नुहोस्, समय जब आउँछ जन्म हुन्छ, समय जब आउँछ सुखलाई भोग्छ व्यक्तिले, समय जब आउँछ दुःखलाई भोग्दछ, र समय जब आउँछ जान्छ जान्छ यो संसारबाट। श्री हरि भगवानको आज 11 दिन पनि भयो, सूर्योदय पनि भयो। आँखामा आँसु भरे द्वारिकावासीहरूले। सारा यादवहरूले भने भित्र जाउँ, कृष्ण आपतमा परेको छ, होइन नजाउँ, हामीलाई नआउनु भनेको छ। यहाँ धेरै बलियो चिज छ गुफाभित्र, यति बलियो चिज छ कि त्यो हामी मैले सकेँ भने सकेँ, मैले सकिनँ भने फर्केर नआउनु भनेको छ भनेर बलरामजी महाराज सारा यादवहरू फर्केर गएर देवी भागवतको उपासना गरे। श्री जगज्जननी दुर्गा माताको यी कथा आउँछ। देवीको उपासना गरे, सारा द्वारिकावासीहरूले देवीको चिन्तन गर्न थाले। यसरी यहाँ वर्णन गरिएको छ। र भित्र के भयो भन्दाखेरि भित्र युद्ध भयो। 11 दिन भइसकेपछि जब यादवहरू फर्किए, भगवान त लीला गर्दै हुनुहुन्थ्यो, लीला गर्दै गर्नुभएको कारणले गर्दा जब यादवहरू फर्केर गए अनि भगवानले यो मुड्की बनाउनु भयो र एक मुड्की बनाएर यसका टाउकामा हान्नुभयो भालुलाई, मलाई चिन है त, मलाई पख पख भन्दैछु, पख पख भन्दैछु, युद्ध गर्नका लागि आएको थिइस्, आज 11 दिनसम्म युद्ध गरेँ, तर मलाई चिन्नु भनेर भगवानले एक मुड्की यसका टाउकामा हान्नुभयो। भगवानले मलाई चिन भन्ने बित्तिकै यसका नसा नसा चड्किए, सारा शरीर शिथिल भयो, सारा तेज सामर्थ्य सकियो। किन शरीरमा तेज भएर भगवान समान जीव कसरी बनेको छ? शिवका तेजले। शिवले मलाई चिन भन्नुभयो, तेरो सामर्थ्य सकियो भन्नुभयो भने त त्यो जीवको तेज त के कामको छ र भन्नुहोस् त। जीवको तेज धेरै छ, हेर्नुहोस्, जीव शिव नै हो तर केही कामको छैन। आज भगवानले मलाई चिन भन्ने बित्तिकै भालुका नसा चड्किए। रामस्त्वं जगदीश्वर, आँखामा आँसु भरेर भगवान श्रीहरिलाई रामस्त्वं, तपाईँ राम हुनुहुन्छ, मैले मान्ने गरेका देवता तपाईँ नै हुनुहुन्छ भगवान, तपाईँ मैले मान्ने गरेका मेरा राम तपाईँ नै हुनुहुन्छ, तपाईँ बाहेक राम बाहेक मेरा राम बाहेक अरू कसैले मलाई यस्तो मुड्की हान्न सक्दैन प्रभु। भालु गएर भगवान कृष्णका शरणमा पर्यो। अनि भगवानले सम्झाउनु भयो भालुलाई, हेर तिमी त म राम होइन कृष्ण हुँ, र तिमी त मेरो सेनापति थियौ, तिमी बुढो भएर वृद्ध भएको कारणले गर्दा तिमीले बिर्सियौ, तिमी त एक युगदेखि त्रेता युगदेखि द्वापर युगसम्म जिउँदैछौ, बुढो भएकोले तिमीले बिर्स्यौ भनेपछि भालुले भन्यो मलाई सम्झाइदिनुहोस् के हो। जब युद्ध भएको थियो रावणसँग, युद्ध सकिसकेपछि भगवानले एकै बाणले रावणलाई वध गर्नुभयो र एकै बाणले रावणलाई वध गरिसकेपछि सारा बाँदरलाई भालुलाई भगवानले एउटा एउटा वरदान दिनुभयो। तिमी के माग्ने, तिमी के माग्ने, तिमी के माग्ने, तिमी के माग्ने भनेर सबैले वरदान मागे। अनि यो जामवन्त नाम गरेको भालुको जब पाला आयो, यसले के भन्यो, हे भगवान मेरो हात रावणलाई मारेर रावणसँग युद्ध गरेर मेरो हातको खुजुलीलाई मारौँला भन्ने थियो मलाई, मेरो हातमा खुजुली मचिएको थियो, हात चिलाएका थिए मेरा। वीरको हात चिलायो भने, वीरको हातमा खुजुली मचियो भने कसरी शान्त हुन्छ अर्को वीरले मुड्की हानेपछि।
मेरो त हात चिलाएको चिलाइ भयो, हातको खुजली मरेन। तसर्थ हे राम, म त केही माग्दिनँ, तपाईँसँग युद्ध गर्न चाहन्छु भनेर त्यो भालुले रामलाई भनेको थियो। अनि रामले भन्नुभएको थियो, म स्वामी हुँ, तिमी सेवक हौ, म मर्यादामा छु, स्वामीले सेवकसँग युद्ध गर्नु हुँदैन, किनभने मैले युद्ध गर्दै गर्दा तिमीले मलाई लात्ती घुसी मुड्की प्रहार गर्नुपर्छ, तसर्थ म तिमीसँग युद्ध गर्न सक्दिनँ। हेर भालु, तिमीसँग म युद्ध गर्छु, एक युग पर्ख, द्वापर युगमा म कृष्ण बनेर आउँछु, त्यतिखेर म तिमीसँग युद्ध गर्छु भनेर भगवानले भन्नुभएको थियो। आज भगवानले भालुलाई सम्झाउनु भयो अनि यसको शरीरको पाइन सरा निकालिदिनु भयो एक मुड्की प्रहार गरेर। श्री हरि भगवानको भालुले भगवानलाई हात जोड्यो। भालुले भगवानलाई हात जोडेर भन्यो, त्यसो भए कृष्ण किन आउनुभयो, म किन आएको भने नि जामवन्त नाम गरेको भालु, त्यो मणि छ नि मणि, त्यो तिम्री छोरीले खेल्दै गरेको मणि छ नि, त्यो तिम्री छोरीले खेल्दै गरेको मणि मलाई चाहियो। राम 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 राम। के भयो भालु? म त्यो मणि तिमीलाई दिन सक्दिनँ कृष्ण। किन? दुहित र प्रादात, मैले छोरीलाई तेरो भनेर दिइसकेँ, तसर्थ छोरीलाई दिएको वस्तु दान समान भयो, तसर्थ म त्यो मणि फेरि फिर्ता लिन सक्दिनँ, छोरीलाई दिएको धन हो, लैजाऊ भनेर दिएको थिएँ, तसर्थ फिर्ता लिनै सक्दिनँ म। भालुले भगवानलाई यसो भन्यो। अनि भालुले भगवानलाई यति भनिसकेपछि भगवानले भन्नुभयो, हेर जामवन्त, मलाई मणि त जसरी पनि चाहियो, मणि नलिकन गएर म फेरि द्वारिकामा जान सक्दिनँ, मणि मलाई चाहियो। भालुले भन्यो, भगवान त्यसो भए एउटा उपाय छ। के उपाय? यो मेरी छोरी तपाईँ विवाह गर्नुहोस् र दाइजोमा मणि लानुहोस्। श्री हरि भगवानको अरू उपाय छैन, किन मैले छोरीलाई मणि दिइगएँ, छोरीलाई मणि दिएको भएको कारणले गर्दा यो मेरी छोरी तपाईँ विवाह गर्नुहोस् भन्छ भालु। भालुकी छोरी मुखैभरि कपालै कपाल भएकी उस्तै छे, यत्रो थुतुनो भयो कि नाक चुचो भयो कि स्त्री हरि भगवानको। राम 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 राम, तेरी छोरी भालुनीसँग म कसरी विवाह गर्नु, हुँदैन, गर्दिनँ। तपाईँ ईश्वर हुनुहुन्छ प्रभु, तपाईँ त सरासर ईश्वर भगवान हुनुहुन्छ। विवाह गरिएको पत्नी भनेको को त भन्दा शरीर हो, पति भनेको भगवान हो। तसर्थ यहाँ भन्दै हुनुहुन्छ मेरी छोरीसँग विवाह गर्नुहोस् भनेको शरीरी परमात्मा हुनुहुन्छ। अनि हुन्छ भनेर भगवानले भन्नुभयो। अब यस्तै भालुनीसँग विवाह गर्नुपर्ने लीला सुन्नुहोस्। लीला अध्यात्म एउटा ठाउँमा छ, यसको अध्यात्म के हो एक ठाउँमा छ, लीला सुन्नुहोस् भगवानको। अब यस्तै भालुनीसँग विवाह गर्नुभयो, मुखैभरि रौँ रौँ छ। द्वारिकावासीले बेहुलीहरू भन्दाखेरि कसरी देखाउनु बेहुली? तसर्थ आफूले ओढेको जो पिताम्बर छ त्यही पिताम्बर ओढेर लगेर बेहुलीलाई ओढाइदिनु भयो। ला बेहुली, बेहुली भनेको को? लजाउने बाली। तसर्थ आफ्नो मुख छोपेर बस्नु त मुख नदेखाउनु तैँले, कसैले हेर्छु भने पनि म बेहुली, बेहुलीले कहीँ मुख देखाउँछ भन्नुहोस्। श्री हरि भगवानको मान्छे हत्या गरेर हेर्नका लागि भनेर जान्छन्, कहाँ हिँडेका बेहुली हेर्नलाई, हेर्नुहोस् जानै पर्ने बेलुका बेहुली हेऱ्यौ त। तर यहाँ बेहुलीले के गर्नु, मुख छोप्नुपर्छ, भगवान्ले लगाउनु भयो, त्यही भएर बेहुलीले मुख ढाक्न थाले। हेर्नुहोस् अब त यति यति मुख ढाक्नु पर्यो नि त, सारा रौँ रौँ छ मुखैभरि, थोतो पर पुगेको, लामो दारा निस्केको। भगवान श्री हरिले रुक्मिणी के अरे जाम्बवतीका साथमा विवाह गर्नुभयो श्री जाम्बवती वल्लभ भगवानको। भगवानले जाम्बवतीलाई लिएर आउनुभयो, तर राजनीति गर्दै हुनुहुन्थ्यो भगवान, मणि पनि साथमा लिएर आउनुभयो। अब त सारा द्वारिकावासीले देखे, राम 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 राम, कृष्णले विवाह गरेछन्, आफ्नी स्त्रीलाई पनि साथमा ल्याएका छन्, तर यस्तै राम्री बेहुली लिएर आएछन् कि घुम्टो खोलेर मुखै देखाउँदिन। सारा द्वारिकावासी दौडेर गए हेर्नका लागि भनेर, लो घुम्टो खोलेर मुखै हेराउँदिन, यस्तै राम्री लिएर आएछन् कृष्णले बेहुली। अब सबैले राम्री ल्याएछन् राम्री ल्याएछन् भन्दा भन्दै के भयो, यो खबर चाहिँ रुक्मिणी देवीका कानमा भित्र पुग्यो। रुक्मिणी देवीले पनि सुन्नुभयो कि कृष्णले बेहुली त ल्याएछन्, मुखै हेर्न दिन्न, यस्तै राम्री छे। रुक्मिणी देवी लक्ष्मी हुनुहुन्थ्यो साक्षात साक्षात श्री इति। ए विवाह गरे कृष्णले, त्यसो भए ठिकै छ, विवाह गरे भने राम्री छेर त मुख देखाउँदिन त, राम्री त होस् त्यो, तर मभन्दा चाहिँ कमै राम्री होस् है, म जतिकी मात्रै होस्, मभन्दा राम्री नहोस् भनेर भित्रबाट भन्नुभयो। लक्ष्मीजीले म जतिकी मात्रै होस् भन्ने बित्तिकै यो लक्ष्मी जस्तै सुन्दरी भई घुम्टोभित्रै श्री हरि भगवानको। अब त भगवान्लाई अन्तर्यामी भगवान्लाई थाहा भयो, हेर लक्ष्मीले म जतिकै भन्ने बित्तिकै ऊ जतिकै भइगई सुन्दरी। अनि भगवान्ले भन्नुभयो बेहुलीलाई घुम्टो हटाऊ, मुख देखाऊ तिम्रो, हेर यत्रो साना द्वारिकावासी तिमीलाई हेर्न आएका छन्, तिमी चाहिँ घुम्टो ओढेको छ ओढेको छ। अनि जाम्बवतीले मुख देखाइन्, लक्ष्मी जस्तै सुन्दरी भइन् श्री हरि भगवानको। देवी त्यो सुनको महल छ नि, त्यही महलमा गएर बस्नु, तिमी त्यो सुनको महलमा गएर बस्नु, तर यो मणि चाहिँ मलाई देऊ भनेर भगवान्ले भन्नुभयो। अनि मणि लिएर भगवान सिधै कहाँ जानु पर्यो, सत्राजितलाई दिनु पर्यो नि त मणि।
सत्राजितलाई गएर हे महाराज, हे काका, ल्याउ मणि, मलाई चोर भन्थ्यौ होइन तिमी, तिम्रो मणि त सिंहले लगेको रहेछ, भालुले लगेको रहेछ भनेर भगवानले सारा कथा सुनाउनु भयो, मणि लगेर दिनुभयो। सत्राजितले भगवानसँग माफी मागे, हे भगवान, हे कृष्ण, मलाई माफ गरिदिनु। हुँदैन, छैन, तिमीलाई माफ हुँदैन। भगवान फर्केर आउनुभयो। अब त सारा द्वारिकावासीले सत्राजितलाई गाली गर्न थाले। अनि सत्राजितले विचार गरे अब के गर्नु त भन्दाखेरि यिनीहरूको गालीबाट बच्नका लागि भनेर सत्राजितले पनि आफ्नी छोरी लगेर भगवानलाई दियो सत्यभामा, र मणि आफैले, मणि कसको हो त भन्दा सत्राजितको हो। त्यो सत्राजितको मणि सत्यभामालाई बिहे गरिदियो, मणि भगवानलाई दाइजोमा दियो। फेरि स्त्री अरे भगवानको ल एउटै मणिलाई भगवानले दुईचोटि दाइजोमा लिइसक्नुभयो। पहिले भालुसँग लिनुभयो, फेरि द्वारिकामा आउनुभयो, द्वारिकामा मणि त सत्राजितको, अनि सत्राजितसँग दाइजोमा लिनुभयो। आउनुहोस्, भजनद्वारा एकछिन भक्ति चिन्तन गरौँ अनि सुदामाजी महाराजको दिव्य चरित्रलाई श्रवण गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको।
जय हो।